भीममा यति धेरै परिवर्तन कसरी आयो भनेर भुपेन्द्र अचम्ममा परिरहेका छन्। हिजोसम्म दाईसँग लडाईँ गर्ने र नाना थरी अंश मुद्दा लगाउँछु र पुलिस केस गर्छु भन्दै घरबाट निस्किएर हिँडेका भीम एक्कासी दाईको खुट्टा समाएर माफी मागेको देख्दा यो परिवर्तन कहाँबाट र कसरी भयो भनेर अचम्ममा भने परिरहेका छन्। आखिर किन भीमले यसरी भूपेन्द्रको खुट्टै समाएर माफी मागे होलान् त? आखिर गल्ती कसको थियो होला त? हुन त आफ्नै दाईसँग अंश मुद्दा लाउन खोज्ने र आफ्नो दाईको सारा जिन्दगी बर्बाद गर्न खोज्ने भाइ कस्तो भाइ? आफू आफ्नो दाईको सुख दुःखमा साथ दिने पो भाइ त, दाजुभाइ त होइन र। तर भीमले भने सधैँ दुःखै मात्र दिइरहेका थिए, निवै मात्र खोजिरहेका थिए। तर आज आएर आफूलाई सुधार्नको लागि अर्थात् भीमलाई सुधार्नको लागि भए पनि भुन्टीले चालेको चालले भने काम गरेको छ र आफ्नो श्रीमानसँग अर्थात् भुन्टीका श्रीमानसँग आएर माफी मागेको देखेपछि भुन्टीको मुहारमा मुस्कान भने छाइरहेको थियो। आखिर सारा कुरा भने भुन्टीलाई थाहा छ, ती केटी को हुन् र किन भीमलाई त्यो अवस्थासम्म आउन बाध्य बनाइन् भन्ने कुरा। तर भीमले भने अहिलेसम्म बुझेका छैनन् कि मलाई सुधार्नको लागि मात्र ती केटीले त्यस्तो खालको नाटक गरेकी हुन् भनेर। तर वास्तवमा भने भीमलाई सुधार्नको लागि नै यो काण्ड चलिरहेको छ। हो दर्शकवृन्द, र उता भुन्टीकी सासूको पनि अब केही होस खुले झैँ भएको छ। तर हुन त सदाबहार केही समय माया गर्ने, केही समय पछाडिदेखि नसहने ती पापी सासू र म बारम्बार बेहोरा परिवर्तन भइरहने ती बुढीको के कुरा गर्ने। तर पनि आफ्नो श्रीमानले अर्थात् भुन्टीका ससुराले यथार्थ कुरा बताएपछि अब भने सुध्रिने पक्का छ। भूपेन्द्रको प्रगति देखेर दुश्मनहरू पहिलादेखि नै जलिरहेका थिए र जसरी हुन्छ भूपेन्द्रका भाइ भीमलाई चाहिँ भूपेन्द्रको विपक्षी बनाएर झगडा गराएर भूपेन्द्रलाई सिद्ध्याउनु पर्छ भन्ने सोच बनाउने ती गुन्डाहरूको भने आज सपना चकनाचुर भएको छ। जसरी भीमले देखाउँदै थिए बेउरा, तर अहिले आएर भीमले आफ्नै दाईको खुट्टा समाएर माफी मागेपछि दुश्मनहरूको भने होस उड्यो। हामीले चालेका कदमहरूमा किन सदाबहार सक्सेस हुन आँट्दाखेरि बाधा अड्चन आइरहन्छन्, कि हामीले साँच्चीकै गलतै सोच्दा रहेछौँ कि क्या हो भन्ने महसुस गुन्डाहरूलाई लाग्न थाल्यो। किनकि त्यति ठुलो दुश्मन भएका दाजुभाइ आज आएर आफ्नै दाईको खुट्टा समाएर माफी मागेको देख्दा भूमिका पनि अचम्ममा छिन्। तर भुन्टीलाई भने यथार्थ थाहा छ र भुन्टी थोरै मुस्कुराउँदै नजाने झैँ थाहा नपाए झैँ गरिरहेकी छिन्। तर वास्तवमा भुन्टीले नै सारा कुरा गराएर अहिले दाजुभाइ एक हुन बाध्य बनाएकी हुन्। हो दर्शकवृन्द, अब दाजुभाइ एक भए भने भोलि भुन्टीले धोका दिएको अर्थात् भुन्टीले खेलेको चाल हो भन्ने कुरा भीमले थाहा पाए भने पुनः भुन्टीमाथि भीमले पुनः नराम्रो सोच्ने त होइन। भीम र भूपेन्द्रको सम्बन्ध बिगारेर भूपेन्द्रको सारा बिजनेसमा घाटा लगाएर भूपेन्द्रको सारा बिजनेस चकनाचुर पार्ने सोच बनाएका थिए ती गुन्डाहरूले। तर भीमलाई एकजना भुन्टीसँग अर्थात् सुकुमायासँग अनुहार मिल्ने केटीले सारा कुरा सम्झाएपछि अर्थात् यस्तो केटा पाए म बिहे गर्थेँ भनेपछि सारा उसैको जस्तो कहानी सुनाएपछि भीममा परिवर्तन आयो र आफ्ना दाईसँग गएर माफी मागे। त्यो सारा कुरा देखेपछि गुन्डाहरूको भने होस उड्यो। उनीहरूले सोचेको र उनीहरूले देखेको सपना सपनामै रह्यो र जसरी हुन्छ दाजुभाइ एक दिन मिल्नु नै थियो, तर छिटै मिले त्यो नै सबैभन्दा खुसीको कुरा रह्यो। भुन्टीले अझै कति दुःख पाउने थिइन् थाहा थिएन। आफ्नो श्रीमानलाई सम्झाउनु कि देवरलाई, उता सासूले त नराम्रो गरिरहेकै थिइन् र उसलाई कहिले पनि मेरी बुहारीलाई राम्रो गर्नुपर्छ अर्थात् बुहारी पनि छोरी समान हो भन्ने कुरा कहिले बुझिनन् ती पापी सासूले पनि। तर अहिले लास्टमा आएर भूपेन्द्रका बाले भूपेन्द्रकी आमालाई पनि यसरी सम्झाए कि सायदै अब भने लाग्नेछ, किनकि जति जसलाई माया गरे पनि जिन्दगीभर जिउने सँगै हुने भनेको तिमी र म मात्र हो।
छोराछोरीलाई त हामीले राम्रो बाटो देखाउनुपर्छ। राम्रो बाटो देखाएर उनीहरूले राम्रो प्रगति गर्दै गए भने त्यसैमा हामी त खुसी हुने हो। अब उनीहरूको माया पाउँछु र उनीहरूले सदा झैँ पहिला जस्तै माया गर्छन् होला भन्ने सोच्दै नसोच, किनकि भुन्टी जतिको बुहारी पाउनु हाम्रो भाग्यमा लेखेर ल्याएकै रहेछ। किनकि अब आउने बुहारी कस्ती आउँछे र पहिलाकाले कसो गरे भन्ने कुरा तैँले राम्रोसँग बुझेकी छेस् भनेपछि ती बालकुमारीको पनि घैँचामा घाम लाग्यो। र त्यति भनेर सम्झाएर भूपेन्द्रका बा पनि गाउँ घुम्न भनेर अर्थात् डुल्न भनेर निस्किए र उसले पनि आफूले गरेका गल्तीका रियलाइजहरू गर्न थालिन्। हो, साँच्चीकै श्रीमानभन्दा अरू त मेरो लागि कोही रहेन रहेछ। छोरीलाई छोरालाई जति माया गरे पनि अहिले हेरेर मेरो फोन धरी उठाउँदैनन् भन्ने कुरा उसले महसुस गर्न थाली। र भीमले पनि आफूले गरेको गल्तीको महसुस गर्दै आफ्ना दाई भूपेन्द्रसँग माफी मागेर साह्रै राम्रो काम गरे र भुन्टी पनि एकदमै खुसी छिन्। आखिर भुन्टीले चालेको चालले गर्यो काम। भीम फर्किएर आफ्नै दाईलाई बा समान हौ भन्दै खुट्टा समाएर मागे माफी। हो दर्शकवृन्द, भुन्टीले आफ्नी मितिनी सुकुमायालाई हुलिया परिवर्तन गरेर आफ्नो देवरको पछि लगाएकी थिइन् र सारा उसको जस्तो कहानी छ त्यस्तै कहानी सुनाउँदै आफूप्रति आकर्षित बनाउँदै भुन्टीको देवरलाई भने सुध्रिन बाध्य बना। जसले उसलाई उचालेर घर झगडा गर्न लगाउँथ्यो उनीहरूकै कुरा नसुन्ने बनाइन्। आखिर म सुध्रिएर आफ्नो परिवारको ख्याल वास्ता गरेँ र मैले राम्रो काम गरेँ भने म त्यो केटी पाउँछु भन्ने उसलाई लाग्न थालिसक्यो। तर भुन्टीले खेलेको चाल हो भन्ने कुरा यो कहिले बुझेनन् उसले। र उता बालकुमारी भने सदाबहार छोरा बुहारीकै खेदो खनिरहेकी हुन्थिन्। अझ भुन्टीलाई नै फसाउनुपर्छ भन्ने सोच बनाउने ती आज श्रीमानले केही कुरा गरेर सम्झाउन खोज्दा हुन त छोरा बुहारी भन्दा पनि मलाई जिन्दगीभरि साथ दिने भनेको त श्रीमान नै हो। आखिर मैले श्रीमानसँग छोरा बुहारी छोरीहरूको लागि किन झगडा गर्ने, अब म श्रीमानसँग कहिले झगडा गर्दिनँ भन्दै हुन्छन्। तर श्रीमानले भने उसको कुरा नसुनी बाहिर निस्किएर जान्छन्, किनकि उसको आज राम्रो कुरा गर्यो भने भोलि तुरुन्तै परिवर्तन हुने बानी साह्रै खराब छ। हो दर्शकवृन्द, अब भूपेन्द्र पनि अचम्ममा भने परिरहेका छन्, किन भीमले यसरी खुट्टै समाएर माफी माग्यो त भन्ने उसलाई लागिरहेको छ। पुलिस बोलाउन भनेर हिँडेका मान्छे आएर आफ्नो दाईको खुट्टा समाएर माफी माग्दा भूपेन्द्र छक्क त पर्ने नै भए, तर भुन्टीको हाँसो रोकिएको थिएन। बाहिर हाँस्न नसके पनि मुहारमा केही हाँसो झल्किरहेको थियो। सारा यो भीमलाई सम्झाउने र यो अवस्थामा फर्काउने पुरै क्रेडिट मेरो हो भन्ने उसले बुझिसकेकी थिइन् र जसरी हुन्छ घरमा मिलाएर राख्ने र सारा परिवार खुसी भएको हेर्न चाहन्थिन् भुन्टी। भीममा यति धेरै परिवर्तन कसरी आयो भनेर भूपेन्द्र अचम्ममा परिरहेका छन्। हिजोसम्म दाईसँग लडाइँ गर्ने र नाना थरी अंश मुद्दा लगाउँछु र पुलिस केस गर्छु भन्दै घरबाट निस्किएर हिँडेका भीम एक्कासी दाईको खुट्टा समाएर माफी मागेको देख्दा यो परिवर्तन कहाँबाट र कसरी भयो भनेर अचम्ममा भने परिरहेका छन्। आखिर किन भीमले यसरी भूपेन्द्रको खुट्टै समाएर माफी मागे होला नि त? आखिर गल्ती कसको थियो होला त? हुन त आफ्नै दाईसँग अंश मुद्दा लाउन खोज्ने र आफ्नो दाईको सारा जिन्दगी बर्बाद गर्न खोज्ने भाइ कस्तो भाइ? आफू आफ्नो दाईको सुख दुःखमा साथ दिने पो भाइ त, दाजुभाइ त होइन र। तर भीमले भने सधैँ दुःखै मात्र दिइरहेका थिए, निवै मात्र खोजिरहेका थिए। तर आज आएर आफूलाई सुधार्नको लागि अर्थात् भीमलाई सुधार्नको लागि भए पनि भुन्टीले चालेको चालले भने काम गरेको छ र आफ्नो श्रीमानसँग अर्थात् भुन्टीका श्रीमानसँग आएर माफी मागेको देखेपछि भुन्टीको मुहारमा मुस्कान भने छाइरहेको थियो। आखिर सारा कुरा भने भुन्टीलाई थाहा छ ती केटी को हुन् र किन भीमलाई त्यो अवस्थासम्म आउन बाध्य बनाइन् भन्ने कुरा। तर भीमले भने अहिलेसम्म बुझेका छैनन् कि मलाई सुधार्नको लागि मात्र ती केटीले त्यस्तो खालको नाटक गरेकी हुन् भनेर। तर वास्तवमा भने भीमलाई सुधार्नको लागि नै यो काण्ड चलिरहेको छ। हो दर्शकवृन्द, र उता भुन्टीकी सासूको पनि अब केही होस खुले झैँ भएको छ। तर हुन त सदाबहार केही समय माया गर्ने, केही समय पछाडिदेखि नसहने ती पापी सासू र म बारम्बार बेहोरा परिवर्तन भइरहने ती बुढीको के कुरा गर्ने। तर पनि आफ्नो श्रीमानले अर्थात् भुन्टीका ससुराले यथार्थ कुरा बताएपछि अब भने सुध्रिने पक्का छ।